अरू मान्छे भइदिएको भए फ्ल्याट भइसक्थ्यो। ताप्नु पर्यो हो तेरिका जाडोको हान्नु मन लाग्छ कि, तर के गर्नु। हेलो साथीभाइहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel and new video. It's me Paruhang Rai. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू है। आजको टक्कै अनि टक्क हामीले चाहिँ खाजासाजा खाइसक्यौँ, सरी खाजा होइन चिया खाइसक्यौँ, खाजा पाक्दैछ, चिया सिया हानिसक्यौँ। अनि त्यसपछि चाहिँ हामीले अब खाजासाजा खाने, त्यसपछि कामतिर जाने भनेको आमामामामामामा ड्युटीतिर जानुपर्ने। यस्तो जाडो छ कि, यस्तो जाडो छ कि कसम भनेको यस्तो जाडो छ, यस्तो जाडो छ नि, के भन्नु खोइ, कसरी सम्झाउँ म, कसरी बुझाउँ तपाईँहरूलाई होइन। आमामा लास्टै जाडो छ कि, हावा हुरुरुरुरु चलिरहेछ, यस्तो जाडो छ, आमामा बसी खानै गाह्रो छ हौ यहाँ त। अब मौसमको कुरा गर्नु छ भने यस्तो छ ऊ, ल हेर्नुहोस् त, हेर्नुहोस् त, के हो त्यो त्यस्तो, यस्तो पनि हुन्छ र? आमामामामा यस्तो तुवालो लागेको छ, यस्तो तुवालो लागेको छ, मान्छे सेन्टर फ्ल्याट बनाइदिन्छ होला। हेर न यति बाहिर यस्तो चिसो छ, आमामामा चलिसक्नु छैन। धन्न म त यसो बाहिर यसो डुलिरहेको छु, भिडियो बनाउँदै यसो बाहिर डुलिरहेको छु। अरू मान्छे भइदिएको भए फ्ल्याट भइसक्थ्यो। त्यो हो, यस्तो छ। आमामामामा जस तातो तातो झोलिलो पदार्थहरू, झोलिलो चिज खानु होला, टक्क हुडी सुडी लाउनु होला। तपाईँहरूकोतिर पनि सायद मेरो विचारमा यस्तै यस्तै छ होला, हाम्रोतिर त यस्तो छ ऊ, ल यस्तो छ। अनि यस्तो चिसो भएपछि त, यस्तो चिसोमा त जे चिज पनि केही चिज पनि फस्टाउँदैन क्या। अब गाईबस्तु हुन्छ जिङरिङ्ग हुन्छ जाडोले, भेडा बाख्रा हुन्छ जिङरिङ्गै, सुँगुर कुखुरा जिङरिङ्गै, मान्छे जिङरिङ्गै, सबै जिङरिङ्गै, के भन्छ यो बाली नाली जिङरिङ्गै, सागसब्जी जिङरिङ्गै, रुख बिरुवा जिङरिङ्गै, जिङरिङ्गै हो क्या, जिङरिङ्गै हो। अनि यस्तो हुन्छ त राम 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 थट आस्ट जाडो। अनि त्यो हो, अब खाजासाजा खान्छौँ हामी, त्यसपछि बस्छौँ एकछिन, अलिक जाडो घटेपछि अलिक घाम त खोइ लाग्ला भन्ने कुनै उनै छैन, आशै छैन, आशै छैन। हेर्नु त यस्तो छ, उतैबाट घाम आउने हो, उताबाट ऊ आशै छैन आज त, घामको आश नगर्दा पनि हुन्छ, यस्तो छ। अनि यति जाडो छ आमामामा लास्टै, के गर्नु त अब खै। अनि जस हाम्रो कामहरू भइरहेछ अलिअलि यताउता ह्यान त्यान गर्दै होइन भइरहेछ। घरको आकार निक्लिसकेको छ हाम्रो, अब चाहिँ घर जस्तो देखिनु खोज्दैछ। अनि चुरोटै खानु पर्दैन, बिडी नै खानु पर्दैन, पुरै धुवै आउँछ क्या मुखबाट पनि। किन कराएको त बिहान बिहान, किन कराएको त? मान्छे बौलो छ क्या, बौलो छ।
बौलाउँछ बौलाउँछ।
पानी पनि सुवास पानी जस्तै रातो रातो छ।
आगो ताप्नु पर्यो तिर्के जाडो भयो। यहाँ मान्छे लुगा ओरेर पनि यहाँ डुल्नु गाह्रो भइरहेको छ। यो हेर न नाङ्गुते भएर नुहाउँदैछ। अब यो मान्छेलाई के भन्नु भयो?
हावाले सिरिरी आउँछ अनि चिसो र चिसो भएर
दिउँसो चाहिँ ननुहाउने। उता उता फर्किँदा एकचोटि उता फर्किन, थारो सिधा उता, सिधा हौ न सिधा। के को त्यो हड्डीको करङको दानाहरू जस्तो यसको डाँडामा पनि आउँदैछ त्यो यस्तो खाल्टोमा होइन कि ताउलोपट्टि पल्लो डाँडामा के कि अगाडि आउने सिक्छ पछाडि आउँदैछ क्या यसको।
आमामामा कति साह्रो जाडो।
कान्छा खोइ कान्छी के गर्दैछ त्यो?
ए कान्छी मलाई एउटा स्याम्पू झिक्दै झिक्दै
पुरोहित बाजे के भन्छ उमा पूजा गर्नु हिँड्नु आँटेको जस्तो बिहान बिहान नुहाएर यसको टुपी पनि त्यस्तै पालिरहेछ। त चाहिँ कता हिँड्ने? कति बज्यो? 7 बजे नै स्कुल जान्छस्?
हेर्नु न त कति बज्यो?
10 बजेदेखि इक्जाम हुन्छ भने 8 बजी 9 बजीतिर जाँदा पुगिहाल्छ नि।
हिजो पनि झन्डै ढिलो भयो।
कसरी ढिलो भयो? हिजो त फर्स्ट डे थियो, अनि फर्स्ट डे हुँदाखेरि अब त्यो ऊहरू खोज्दाखेरि आफ्नो ऊहरू खोज्दा पो ढिलो हुन्छ त नि।
झन् त्यो
आफ्नो नम्बर खोज्दाखेरि भन्ने।
भिडियो बनाउनु कि बनाउनु भएको छैन?
म त खोज्नै पर्ने, ठ्याक्क मेरो साथीहरूले खोजेर राखिदिएको रहेछ।
यसको आँखामा के भयो फेरि?
चोट लाग्यो।
खोजेर राखिदिएको रहेछ।
हजुर गयो यहाँ हो तिम्रो ठाउँ भन्यो, बसी खोज्नु पऱ्यो गरेन।
यो के भन्छ
आज नेपाली छ, के के लेख्ने कुरा छ?
हिजो के को?
इङ्ग्लिस।
आज नेपाली विषय के के लेख्छस्?
अहिले तपाईँहरू भिडियो बनाउँदाखेरि यहाँ यसरी टाँसेर बनाउनुहुन्छ अरे मेरो साथीले भनेको।
इङ्ग्लिस।
कसरी अरे?
यसरी टाँसेर यसरी।
कहिले हेरे, को तेरो साथी को?
अनिता।
कहाँ हो घर?
ऊ त्यहाँ पर।
कहिले हेरेछ भिडियो?
अस्ति नै हेरेको अरे। अनि त्यो कस्तो कस्तो पारेर बनाउनु भएको अरे।
उसको मोबाइल छ?
उसको दिदीको छ।
कसरी अनि पायो त नि?
कान्छी अहिले तिमीहरू आएको त अनि भरे फेरि
खोइ
कसरी पायो अरे?
खोइ।
अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेको गरेन अरे? त भिडियो हेर्ने सब्सक्राइब नगर्ने भने त म त फेरि भनेर पनि के भन्नु र।
कसले
आमामामा, हावा कति साह्रो चलेन हौ। हेत्तेरी।
मैला जाँदै जाँदैन त,
तातो पानीले मैलै जाँदैन,
जानु पनि
तातो पानीले मैलै जाँदैन, त्यो ऊ भएर बस्छ।
तातो पानी खनाएको खनाएको गरेर मात्र सकिँदैछ, नत्र भने
यो नुहाएको होइन, यसको मैलो मारेकै छैन हौ, त्यतिकै भिजेको मात्र हो। बिहान बिहान नुहाउँछ लाटा, हिजो दिउँसो चाहिँ नुहाउँदिनँ, बिहान नुहाउनु लेखेको छ त अनि कहाँ। त्यो पनि तातो पानी, तातो पानीले मैलो राम्रो जाँदैन, चिसो पानीले नुहाउँदा पो राम्रो त, सफा जिउ एकदम हलुका हुन्छ।
चिसो पानीले नुहाएको पनि अनि अलिक उज्यालोमा पनि नुहाएको भने सुहाउँछ। तातो पानीले त जतिखेर पनि नुहाइहाल्छ। गर्मीमा पो त तातो पानीले नुहाउँछ, जाडोमा।
गर्मीमा तातो पानीले नुहाउँछ।
जाडोमा के भन्छ त्यो बरफ पानीले नुहाउँछ होइन? यस्तै जाडोमा अब अनि यस्तो जाडोमा छाता ओढेर हिँड्छ, बर्खामा चाहिँ अनि नाङ्गुते हिँड्छ। त्यो त खतरा हो नि मान्छे। बुवा कता जानुहुँदैछ, कता जानुभएको थियो? ल मौसमै चिसो, सबै चल्लाहरू पनि जाडोले मर्नु आँटेको जस्तो छ, तिनीहरूलाई पनि तातो पानीले नुहाइदिनु पर्छ कि।
कुकुरहरू त होला डल्ला परेर।
यिनीहरूलाई पनि नुहाइदिनु पर्छ, तातो पानीले नुहाइदिए। यति चिसो छ कि मौसम आज, राम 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 राम। सम्झिँदाखेरि त हान्नु मन लाग्छ कि, तर के गर्नु, के गर्नु, सम्झेर मात्रै नहुने, रिस उठेर मात्रै नहुने।
रहेछ होइन। खै अहिलेसम्म 10 बजिसक्यो, घाम लाग्दैन। यस्तै अब नहुने भयो। अब यस्तै गरी अब के भन्छ ड्युटीतिर लागेको म त। अनि त्यो लुगासुगा काम गर्दा लाउने लुगाहरू पनि सुकाएको त्यो पनि खुलित्तै सुकेन। अनि हावा चल्नु छोड्छ कि भनेको त्यो पनि खुलित्तै छोड्दै छोड्दैन, के गर्नु। अनि चिसो पनि कति चिसो छ कति। डन्डी बिहा त बच्चाहरू पो खेल्दै रहेछ नि। डन्डी बिहा त सानो सानो बच्चाहरू खेल्दै रहेछ। यत्रो बुढो बुढो भएर हेर डन्डी बिहा खेलिरहेछ ऊ। चाबी खुल्लै छ माइला, लगाइदिएको त्यो बनाएको है। घरको आकार निक्लिन्छ, निक्लियो साथीभाइहरू। अनि यसलाई फेरि अब यस्तो लाउनु पर्ने छ है। अब यस्तो जाडो छ, कसरी काम गर्नुको नि, म मर्दिनको होला होइन। हेत्तेरिका कति साह्रो जाडो के। हेत्तेरिका हेत्तेरिका हेत्तेरिका। ए बाबा झुन्डिँदैन पनि त हौ, झ्वाक चल्दो झुन्डेन झुन्डी झुन्डी झुन्डी। लुगाहरू लुगाहरू पनि सुक्नु त सुकेछ अलिअलि त चिसो चिसै छ। कसरी पो गर्नु नि काम। यिनीहरूलाई खोल्नु पर्ने छ, हिजो भरेकोहरू यिनीहरू खोल्नु पर्ने छ। यी हिजो भरेको बेलुका यिनीहरूलाई त छ त छ सबै खोल्नु पर्ने। अब कति बेला खोल्नु, चिसो छ मौसम पनि धुम्मै एकदमै।
पैसा जति खना कुम्ला त मोकी खादा त बाकी धनी तरंगा पेतल अनि।
आजदेखि पहिले ल जाडो भएको तातो भयो। अनि त्यही साथीभाइहरू हामीले चाहिँ यो सबै यसलाई फिलिङ गरेर मिलाएर त्यसपछि यहाँ जम्फर हान्दैछौँ। अनि आजको मौसम यस्तो छ, आमामा आजको मौसम भर्खर अहिले खाना खाएर आएको, त्यही भएर सास भऱ्यो, जाडो हुँदैछ, तातो पनि भयो होइन। अनि आजको मौसम यस्तो छ, आमामा पुरै झन् समय दिन झन् अब बित्दैछ, झन् हुँदैछ, झन् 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 अँध्यारोको पुरै अँध्यारो पुरै अँध्यारो नै अँध्यारो छ तलतिर। अनि गोठालो गर्ने मान्छे छु त आज त आगो ताप्दै गोठालो गर्दैछ देखेको होइन। त्यस्तो ठन्डा छ, यस्तो ठन्डा छ, आमामा नसक्नुको क्या। बुबा बुवा खानु पुग्छ। अनि मैले सबै डेकडुक जतातता सबैतिर हानेर त्यसपछि सोलिङ गरिसक्नु भनेको। हेरौँ के कस्तो हुन्छ आज, सकेसम्म सोलिङ गरिसक्ने हाम्रो प्रयास। चिसो त आमामा यस्तो छ आमा, हैट काम थिएन भने त म त ओछ्यानमा ब्ल्याङ्केट ओढेर ड्याम्मै सुत्थेँ जस्तो लाग्छ क्या, त्यस्तो चिसो छ। चिसोमाथि ओसिलो दिन अथवा हावा पनि त्यस्तै चलिरहेको छ आमामा थट। तर जस्तै भए पनि काम चाहिँ छोडेको छैन, त्यो चाहिँ ठुलो कुरो होइन। बढी भएको माटो निकाल्दा निकाल्दा गरेर यो हानेर अहिले टक्क। बुवा कता जानुभएछ? बुबा बुवा बुबा ल देखिनस्? मौसम बत्ती बालेको यो ढुङ्गाहरू पानीले साह्रै समस्या सोलिङहरू यहाँ। अनि त्यो साथीहरू हाम्रो चाहिँ सोलिङ गर्दैछु मैले। सोलिङ सुरु भइसकेको छ, रात पऱ्यो होइन। जस्तै आज सकेसम्म चाहिँ हाम्रो टार्गेट चाहिँ सोलिङलाई सघाउने प्लान थियो, सोलिङ सकाइएन, रात परिहाल्यो। अनि त्यही हो सबै आजको मौसम यस्तो आमामा यस्तो छ यस्तो छ होइन। अनि त्यो केही भन्न सक्दिनँ अहिले है। अनि त्यो साथीहरू हाम्रो सोलिङ सुरु भइसक्यो। सोलिङ चाहिँ हामी भोलि सघाउँछौँ होला सायद। त्यही हो आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि देखाइदिनु होला। Okay bye bye. मौसम चिसो चिसो छ, न्यानो कपडा लगाउनु होला, सकेसम्म दुई तिनवटा खप्ट्याएर लगाउनु होला हुडीहरू होइन, हुडीहरू लगाउनु होला। त्यसपछि तातो तातो झोलुके चिजहरू खानु होला, चिया सिया खानु होला होइन। एकदम चिसो छ, एकदम चिसो लाग्न सक्छ, आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु होला। हामी त एकदम यहाँ त हार्ड काम गर्दै अलिक काम गर्दैछौँ नि त, यहाँ नुन त्यसपछि जाडो भएको छैन होइन, जिउ ततिहाल्छ। अनि त्यही हो है, आफ्नो ख्याल गर्नु होला, रुगा मर्की लाग्न सक्छ। ओके भोलि अर्को भिडियोमा भेट हुनेछौँ। Bye bye, love you all, tata.